हजुरहरू आइफोन युजर हुनुहुन्छ र यति कुरा पनि थाहा छैन भने चाहिँ हजुरहरूलाई ठुलो समस्या हुन्छ। हरेक आइफोन युजरले यो कुरा जान्नै पर्ने हुन्छ, किनकि नभए हजुरहरूलाई आइफोन युज गर्दै गर्दा एकदमै अप्ठ्यारो हुन्छ। यो फोन अहिले कुनै पनि चलिरहेको छैन। यसमा एउटा म्यासेज के दिएको छ भने यहाँ देख्न सक्नुहुन्छ, एउटा इन्फर्मेसन दिइरहेको छ। यहाँनिर क्रिटिकल एलर्ट्स भनेर एउटा इन्फर्मेसन दिएको छ। केहीमा पनि क्लिक हुँदैन, अथवा कुनै बेला यो नदेखाए पनि हाम्रो आइफोनहरू फ्रिज हुन्छ, केही चलाउँदा पनि चल्दैन भने हामीले बाहिर छौँ भने टेक्निसियनकामा लिएर जानुपर्छ। कतिपय ठाउँमा टेक्निसियनको नजिकै एभाइलेबल पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरा हामी आफूले जान्नै पर्छ आइफोन युजरले। यो धेरैलाई पर्ने भएकाले गर्दा हजुरहरूले यसलाई सेभ गरेर फेभरेट्समा राख्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर अरूलाई पनि यो कुरा जानकारी दिनको लागि सहयोग गर्नुहोला। एकदमै सिम्पल छ। हजुरहरूको जुनसुकै किसिमको पनि यस्तो प्रब्लम फ्रिजिङहरू भयो, मोबाइल अलिकति ह्याङ भयो, रिफ्रेस गर्नुपर्ने भयो भनेदेखि सर्वप्रथम त हजुरहरूले भोल्युम अपलाई क्लिक गरेर छोडिदिनु होला, भोल्युम डाउनलाई क्लिक गरेर छोडिदिनु होला, त्यसपछि पावर बटनलाई थिचिरहनु होला। जस्तो कि म हजुरहरूलाई एउटा इक्जाम्पल देखाउँछु। मैले भोल्युम अपलाई क्लिक गरेँ, भोल्युम डाउनलाई क्लिक गरेँ, त्यसपछि पावर बटनलाई लङ प्रेस गरिरहने, पावर बटनलाई मात्रै प्रेस गरिरहने जबसम्म फोनमा हाम्रो एप्पलको लोगो आउँदैन। यो चाहिँ धेरै आइफोन युजरहरूलाई परिरहेको हुन्छ। हामीले केही सेटिङ बिगार्दा कहिलेकाहीँ फोन चलेन भने पनि यस्तो किसिमको प्रब्लम आउँछ। अब यहाँ एप्पलको हाम्रो यो लोगो आइसकेको छ। यति भएपछि यो फोन रिफ्रेस हुन्छ। यसलाई म अन भएपछि देखाउँछु। यो फोन अब स्मुथली चल्न थाल्छ। अब यो देख्न सक्नुहुन्छ, यो फोन अन भइसकेको छ। अब यो पर्फेक्टली काम गर्दैछ। अब यो हाम्रो सबै स्मुथली काम गरिरहेको छ। यो प्रब्लम हजुरहरूलाई पनि पर्न सक्ने भएकाले गर्दाखेरि यो भिडियो सेभ गर्नुहोला र अरूलाई पनि सेयर गरेर यो इन्फर्मेसन दिनुहोला। हवस् त, धन्यवाद।